च्याप्टर 11 मा रहेको मोस्ट इम्पोर्टेन्ट मिनिङ लिएर उपस्थित हुँदैछु। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। सुरु गर्छु भिडियोलाई। छिप आनेल भनेको छ। छिप आनेल भनेको घरायसी काम, घरभित्र गर्ने कामलाई छिप आनेल भन्छ है। छुङ्गी, छुङ्गी भनेको कागज, छुङ्गी भनेको कागज। युरी, युरी भनेको सिसा, युरी भनेको सिसा। त्यसै गरी खेन भनेको छ। खेन भनेको क्यान है, खेन भनेको क्यान, खेन भनेको क्यान। फेङ भनेको छ। फेङ भनेको बोतल, फेङ भनेको बोतल। फरिदा, फरिदा भनेको फाल्नु, फरिदा भनेको फाल्नु। तारो, तारो भनेको छुट्टै, तारो भनेको छुट्टै। त्यसै गरी आया, आया थोइदा भनेको छ। आया, आया थोइदा भनेको नो पर्छ भन्ने अर्थ दिन्छ है। ल उल्के भनेको छ। ल उल्के भनेको नेचु, ल उल्कायो भनेको नेचु, बिएसटी प्लस ल उल्कायो भनेको नेचु। सुरेगी, सुरेगी भनेको फोहोर, सुरेगी भनेको फोहोर है, सुरेगी भनेको फोहोर। फुन्डी फेचुल ख्वान्गे, फुन्डी फेचुल ख्वान्गे भनेको विभाजनसँग सम्बन्धित, विभाजनसँग सम्बन्धित। फुन्डी फेचुल, फुन्डी फेचुल भनेको वर्गीकरण, डिस्पोजल, डिस्पोज, छुट्याएर फाल्नु है। फुन्डी फेचुल भनेको डिस्पोज गर्नु अथवा छुट्याएर फाल्नु। इल्बान सुरेगी, इल्बान सुरेगी भनेको सामान्य फोहोर, साधारण फोहोर। उम्सिक मूल सुरेगी खानाबाट आउने फोहोर, खाद्यान्न फोहोर भन्ने। छे वारेङ एङफुङ, छे वारेङ एङफुङ भनेको पुनः प्रयोग गर्न सकिने, पुनः प्रयोग गर्न सकिने। हनोत, हनोत भनेको पुरानो कपडा, हनोत भनेको पुरानो कपडा, हनोत भनेको पुरानो कपडा। फुल्ला सुतिक, फुल्ला सुतिक भनेको प्लास्टिक, फुल्ला सुतिक भनेको प्लास्टिक। फुङथु, फुङथु भनेको प्लास्टिक झोला, फुङथु भनेको प्लास्टिक झोला। सुगहाम, सुगहाम भनेको जम्मा गर्ने बक्स, सङ्कलन गर्ने बक्स अथवा तोकिएको ठाउँ है। सुगहाम भनेको जम्मा गर्ने बक्स। सुरेगिरुल फरिदा, सुरेगिरुल फरिदा भनेको फोहोर फाल्नु। सुगहामे फरिदा, सुगहामे फरिदा भनेको छुट्याएर बक्समा राखेर फाल्नु। सुगहामे फरिदा भनेको सङ्कलन गरेर फाल्नु, छुट्टा छुट्टै गरेर फाल्नु भन्ने अर्थ दिन्छ। सुरेगी फुङथुए नत्था, सुरेगी फुङथुए नत्था भनेको फोहोरको झोलामा राख्नु। तारो फरिदा, तारो फरिदा भनेको छुट्याएर फाल्नु, तारो फरिदा भनेको छुट्याएर फाल्नु। थाङउइस, थाङउइस भनेको औचित्य, कर्तव्य भन्ने अर्थ दिन्छ है। थाङउइस भनेको औचित्य, कर्तव्य। फिरेस, फिरेस भनेको आवश्यकता, फिरेस भनेको आवश्यकता। थाङएनी, थाङएनी भनेको अठोट लिएर, थाङएनी भनेको अठोट लिएर। मुन, मुन भनेको लिखित भाषा है, मुन भनेको लिखित भाषा। खेक सिकजक, खेक सिकजक भनेको औपचारिक, खेक सिकजक भनेको औपचारिक। सेताकिरुल थोलिदा, सेताकिरुल थोलिदा भनेको कपडा धुने मेसिन चलाउनु, कपडा धुने मेसिन चलाउनु। थोलिदा भनेको चलाउनु, अन गर्नु। पालेरुल नल्दा, पालेरुल नल्दा भनेको कपडा सुकाउनु, झुन्डाउनु अथवा टाँस्नु। पालेरुल नल्दा भनेको कपडा सुकाउनु, झुन्डाउनु, टाँस्नु है। पालेरुल खत्ता, पालेरुल खत्ता भनेको कपडा उठाउनु। पालेरुल खत्ता भनेको कपडा उठाउनु। ओसुरुल थारिदा, ओसुरुल थारिदा भनेको कपडा आइरन लगाउनु। ओसुरुल थारिदा भनेको कपडा आइरन लगाउनु। उसुल केदा, उसुल केदा भनेको कपडा पट्याउनु। उसुल केदा भनेको कपडा पट्याउनु। छङ्सो, छङ्सो भनेको सफा। छङ्सो भनेको सफा। मन्जिरुल थल्दा, मन्जिरुल थल्दा भनेको धुलो झार्नु। मन्जिरुल थल्दा भनेको धुलो झार्नु है। छङ्ग्री हादा, छङ्ग्री हादा भनेको व्यवस्थित राख्नु, व्यवस्थापन गर्नु। छङ्ग्री हादा भनेको व्यवस्थित राख्नु है। फिज्जारु, फिज्जारु भनेको कुच्चो। फिज्जारु भनेको कुच्चो। फिज्जारु भनेको कुच्चो है। सुल्दा, सुल्दा भनेको बढार्नु। सुल्दा भनेको बढार्नु। छङ्सोगी रुल थोलिदा, छङ्सोगी रुल थोलिदा भनेको भ्याकुम मेसिन चलाउनु अथवा सफा गर्ने मेसिन चलाउनु है। छङ्सोगी रुल थोलिदा भनेको सफा गर्ने मेसिन चलाउनु, भ्याकुम क्लिनर चलाउनु, अन गर्नु। खल्ले, खल्ले भनेको टालो अथवा पोछा। खल्ले भनेको कपडा अथवा पोछा। थाक्ता, थाक्ता भनेको पुस्नु, पुस्नु। थाक्ता भनेको पुस्नु है। यौरी, यौरी भनेको खाना पकाउने, कुकिङ। उम्सिगुल मान्दुल्दा, उम्सिगुल मान्दुल्दा भनेको खाना बनाउनु। फाबुल हादा छित्ता भनेको खाना पकाउनु। फाप्सोत, फाप्सोत भनेको राइस कुकर। नेम्बी, नेम्बी भनेको डेक्ची। सल्गजिरुल हादा, सल्गजिरुल हादा भनेको भाँडा धुनु। छन्गी फाप्सोत विद्युतीय खाना पकाउने भाँडा। छन्गी फाप्सोत भनेको विद्युतीय खाना पकाउने भाँडा। सेताकिरुल सेजे, सेथाक सेजे भनेको कपडा धुने सरफ। सेजे भनेको सरफ है। सुबाङ्गे सेजे भनेको भान्सा कोठा सफा गर्ने सरफ। फादाक भनेको भुइँ। छाङमुन भनेको झ्याल। खाप्चाकी, खाप्चाकी भनेको आकस्मिक, अचानक। खाप्चाकी भनेको अचानक है। थुवाछुदा, थुवाछुदा भनेको सहयोग गर्नु। कुरमेन, कुरमेन भनेको त्यसो हो भने। छनछनी भनेको बिस्तारै। वाजा, वाजा भनेको बत्ता। इल इन्छङी, इल इन्छिङ भनेको प्रथम पुरुष अथवा पहिलो व्यक्ति है। उइमुन हादा भनेको सोध्नु, अर्थ हुनु। उइमुन हादा भनेको सोध्नु। उइमुन मुन भनेको छ, उइमुन मुन भनेको प्रश्न। मेङरेङ, मेङरेङ भनेको आदेश। मेङरेङ मुन भनेको छ आदेश, प्रश्न अथवा भनाइ कथन। योगु हादा भनेको माग गर्नु, अनुरोध गर्नु। छोसिम हादा, छोसिम हादा भनेको सावधानी अपनाउनु। छोसिम हादा भनेको होसियार हुनु अथवा सावधानी अपनाउनु। थुरखादा भनेको भित्र जानु। थेङ सुरेगी ठुलो फोहोर। थेङ सुरेगी भनेको ठुलो फोहोर। छङन्याङजे भनेको प्रकार अनुसारको व्यवस्था है। छङन्याङजे भनेको प्रकार अनुसारको व्यवस्था।
छङ्हेजिदा भनेको छ। छङ्हेजिदा भनेको निर्धारण गर्नु, तोक्नु भन्ने अर्थ दिन्छ है। छङ्हेजी भनेको निर्धारण गर्नु अथवा तोक्नु भन्ने अर्थ दिन्छ है। त्यसै गरी छिएक मादा भनेको प्रत्येक क्षेत्र है, प्रत्येक क्षेत्र। छिएक मादा भनेको प्रत्येक क्षेत्र। थारुदा भनेको फरक हुनु, थारुदा भनेको फरक हुनु। चारी भनेको छ। चारी भनेको चाहिँ खालको प्रकारको, खालको प्रकारको। वाला, वाला भन्ने अर्थ पनि दिन्छ, वाला। थाम्यो भनेको छ। थाम्यो भनेको कम्मल, सिरक। सिनबाल जुत्ता चप्पल। खाबाङ भनेको झोला। उइर्यो सुगहाम भनेको छ। उइर्यो सुगहाम भनेको कपडा मात्र राख्ने, कपडा मात्र राखेर फालिने बाकस है। उइर्यो सुगहाम भनेको कपडा सङ्कलन गर्ने बाक्स भनेर पनि बुझ्न सक्नुहुन्छ। हेङजङ फोक्जी सेन्थ भनेको छ प्रशासनिक कल्याण केन्द्र। हेङज फोक्जी सेन्थ भनेको प्रशासनिक कल्याण केन्द्र। आप भनेको अगाडि। छुतेकाउई भनेको छ। छुतेकाउई भनेको आवासीय अथवा घर वरिपरि है। छुतेक भनेको आवास वरिपरि। खोलमुख भनेको छ। खोलमुख भनेको गल्ली। सुक छाङाने भनेको छ। सुक छाङाने भनेको फोहोर सङ्कलन स्थान है, फोहोर सङ्कलन स्थान। सुक जाङ इन आन ए भनेको फोहोर सङ्कलन गर्ने ठाउँभित्र भनेको है। फेगीमूल भनेको छ। फेगीमूल भनेको फोहोर है, फेगीमूल भनेको फोहोर फाल्ने। सुथिख भनेको छ। सुथिख भनेको चाहिँ स्टिकर। फुत इदा भनेको छ। फुत इदा भनेको चाहिँ विशेष गरेर टाँस्नु, फुत्ता भनेको टाँस्नु भन्ने अर्थ दिन्छ। फुत्तालाई फुतिता भनेको छ। फुत्ता है, फुत्ता भनेको टाँस्नु। खुगी भनेको छ। खुगी भनेको साइज अथवा आकार। खुगी भनेको साइज, आकार, प्रकार भन्ने अर्थ दिन्छ। मुगे भनेको छ। मुगे भनेको तौल। खुमे हादा भनेको छ। खुमे हादा भनेको खरिद गर्नु। छुइदेहान भनेको छ। छुइदेहान भनेको धेरै भन्दा धेरै। छुइदेहान भनेको धेरै भन्दा धेरै। छुइदे हादा भनेको छ। छुइदे हादा भनेको चाहिँ अधिकतम हुनु है, अधिकतम हुनु भन्ने अर्थ दिन्छ। मुल्गी रुल चेदा भनेको छ। मुल्गी रुल छेदा भनेको चाहिँ पानी छुट्याउनु है। मूल भनेको पानी, मुल्गी रुल छेदा भनेको पानीलाई छुट्याउनु। थाक्पे भनेको छ। थाक्पे भनेको चाहिँ कुखुराको हड्डी। थाक्पे भनेको कुखुराको हड्डी। थालगेल भनेको छ अन्डा भइहाल्यो। थालगेल भनेको अन्डा। थालगेल कप्देगी भनेको अन्डाको बोक्रा। थालगेल कप्देगी भनेको अन्डाको बोक्रा। थुङमुल भनेको छ। थुङमुल भनेको चाहिँ जनावर है। थुङमुल भनेको जनावर। सुगथुङ भनेको छ। सुगथुङ भनेको चाहिँ फोहोर व्यवस्थापन ठाउँ, फोहोर सङ्कलन गर्ने ठाउँ है। थामाछ भनेको छ। थामाछ भनेको राखेर, प्याक गरेर, पोका पारेर, यो भित्र राखेर, फोहोर भित्र राखेर है। थामाछ भनेको राखेर। थाम्दा भनेको छ। थाम्दा भनेको पोका पारेर राख्नु अथवा प्याक गरेर राख्नु भन्ने अर्थ हुन्छ। नत्था नस भनेको छ राख्नु, राखेर। नस भनेको राखेर, राखेर। हाम्के भनेको छ। हाम्के भनेको चाहिँ सँगै है। हाम्के भनेको सँगै है। आजको टपिक चाहिँ म यहीँ इन्ड गर्छु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, ताकि Korean by chapter by chapter meaning ल्याउने गर्छु। भिडियोलाई सपोर्ट गरिदिनु होला। आजको लागि भिडियो यहीँ इन्ड गर्छु। फेरि अर्को च्याप्टरमा भेट्नेछौँ। 감사합니다।